के अरे चाहिँ पक्रेपछि चाहिँ लोरीबाट चाहिँ निक्लेर भाग्दाखेरि चाहिँ आर्मीहरू चाहिँ कुकुरहरू सञ्चालन गरेर कुकुरले समातेर जम्मै टोकेर कता कता घाउहरू बनायो। त अब माहौलै छैन। अब इटालीबाट चाहिँ फ्रान्स आएर बसियो र बाख्रा पालक कृषक हो म, ओरिजिनल कृषक हो। मेरो चाहिँ प्यान नम्बरदेखि लिएर हाम्रो चाहिँ त्यहाँ नेपालमा चाहिँ के हुँदो रहेछ आफ्नो गाउँठाउँको चलन चल्ती भनेपछि झोलामा चाहिँ जसले चाहिँ झोलामा दर्ता गरेर कागजपत्रहरू झोलामा राखेर चाहिँ त्यत्तिकै मुखको भरमा चाहिँ उनले दर्ता गरेर चाहिँ कागजपत्र झोलामा राखेर केही उनीहरू
थियो त्यो कामभन्दा तपाईँले भिन्न पाउनुभयो है।
बेस। हजुर हजुर
अनि तपाईँलाई नेपालबाट कति तलब? साथीहरू नमस्कार, यति बेला तपाईँले हेर्दै हुनुहुन्छ विमल टेक्निकल च्यानल। तपाईँलाई वैदेशिक रोजगारीको बारेमा विस्तृत रूपमा जानकारी दिन उपस्थित भइसकेको छु। आज पनि म तपाईँलाई रोमानियादेखि पोर्चुगलसम्मको यात्रा कसरी गर्नुभयो र नेपालबाट कसरी आउनुभयो भन्ने विषयमा चाहिँ विशेष चाहिँ कुराकानीमा जोडिएको छु। विशेष गरी तपाईँले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। भन्दै आजको चाहिँ रोमानियासम्म, नेपालदेखि रोमानियासम्म आइपुग्ने र आइसक्नको लागि र त्यहाँसम्म जानको लागि कस्तो परिस्थितिहरू भोग्नुपर्छ, कस्तो समस्याहरू भोग्नुपर्छ र नेपालमा पनि कति दुःख पाउनुपर्ने हुन्छ र कति चाहिँ गाह्रो हुन्छ भन्ने विषयमा आज छलफल गर्नको लागि चाहिँ म एकजना रोमानियादेखि, नेपालदेखि रोमानिया, रोमानियादेखि पोर्चुगलसम्म आइसक्नु भएको एकजना दाजु हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिनेछु। तपाईँ भने यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। लागौँ दाइतर्फ। सबभन्दा पहिला त दाइलाई म स्वागत गर्न चाहेँ है।
हजुर भाइ नमस्कार। मेरो परिचय, मेरो घर चाहिँ म्याग्दी जिल्ला मङ्गला गाउँपालिका 1 पूर्ण गाउँ हो।
हजुर, तपाईँको नाम दाजु?
मेरो रामबहादुर रामजाली हो।
रामबहादुर रामले है। तपाईँको घर चाहिँ म्याग्दी भन्नुभयो है।
हजुर सर, मेरो घर चाहिँ म्याग्दी हो। म्याग्दी मङ्गला गाउँपालिका 1 पूर्ण गाउँ हो।
पक्कै पनि दाजु, आज भने म तपाईँले खोजे जस्तै, तपाईँले सोधे जस्तै र तपाईँले जान्न चाहेको कुरा चाहिँ युरोप कन्ट्रीमा हामी कसरी छिर्न सकिन्छ भन्ने कुराकानीमा म जोडिएको छु। सबभन्दा दाजु म तपाईँलाई यहाँनिर जुन नेपालदेखि रोमानियासम्म आइपुग्नको लागि चाहिँ तपाईँले नेपालमा चाहिँ सबभन्दा पहिला चाहिँ के काम गर्नुहुन्थ्यो दाजु?
विशेष गरेर म एउटा बाख्रा पालक कृषक हो। म ओरिजिनल कृषक हो। मेरो चाहिँ प्यान नम्बरदेखि लिएर के अरे चाहिँ घरेलुमा के अरे वार्डमा जतासुकै दर्ता गरेर म चाहिँ दर्ता प्रक्रिया गरेर चाहिँ बाख्रा पालन, म मेरो बाख्रा पालन सञ्चालन गरेको छ। म ओरिजिनल कृषक हो।
हजुर
र मैले खासै म विदेशतिर हिँड्ने मेरो प्लानिङ पनि थिएन र त्यस थिएन र उतै मैले चाहिँ केही व्यवसाय गरिराखेको र म त्यसैलाई चाहिँ म प्राथमिकता दिएर म केही गर्छु भन्ने चाहिँ मेरो चाहिँ ठुलो सपना थियो।
हजुर
तर चाहिँ हाम्रो चाहिँ नेपाल सरकारले भनौँ, अब हाम्रो मङ्गला गाउँपालिकामा भनौँ, कुनै पनि ठाउँबाट चाहिँ मैले चाहिँ म ओरिजिनल कृषकले पाउनु पर्ने चाहिँ अनुदानहरू कुनै पनि पाउनुपर्ने चाहिँ मैले चाहिँ पाउनुपर्ने चाहिँ सहज उहरू चाहिँ मैले पाउन सकिनँ। किन भन्दाखेरि नेपालमा चाहिँ त्यस्तै नै हो। म जस्तो ओरिजिनल कृषकलाई चाहिँ हेर्ने नजर चाहिँ फरक हुँदो रहेछ।
हजुर,
जस्तो म जस्तो चाहिँ ओरिजिनल दर्ता गरेको छ, प्यान नम्बर सबै चाहिँ म दर्ता प्रक्रिया पुरा गरेर लागेको कृषक हो म। र हाम्रो चाहिँ त्यहाँ नेपालमा चाहिँ के हुँदो रहेछ आफ्नो गाउँठाउँको चलन चल्ती भनेपछि झोलामा चाहिँ जसले चाहिँ झोलामा दर्ता गरेर कागजपत्रहरू झोलामा राखेर चाहिँ त्यत्तिकै मुखको भरमा चाहिँ उनले दर्ता गरेर चाहिँ कागजपत्र झोलामा राखेर केही उनीहरूले चाहिँ सञ्चालनै गरेका छैनन्, तिनीहरूलाई मात्रै प्राथमिकता दिने चाहिँ हाम्रो के अरे चाहिँ हाम्रो नेपालको चाहिँ चलन चल्ती रहेछ। त्यो भएको कारणले चाहिँ मैले पाउनुपर्ने चाहिँ के अरे कुनै पनि चाहिँ राहतहरू मैले नपाएको कारणले चाहिँ मैले चाहिँ
तपाईँ चाहिँ वैदेशिक रोजगारीकोमा अगाडि हिँड्नुभयो।
हजुर
ओके, हाम्रो नेपालमा चाहिँ तपाईँको धेरै जस्तो साथीहरू चाहिँ रोजगारी नभएर चाहिँ तपाईँको आफ्नै व्यवसाय लगानीहरू गर्नुहुन्छ। तर पनि त्यहाँनिर के छ भनेपछि तपाईँको जुन व्यवसाय क्रममा चाहिँ आफ्नो लगानीभन्दा कर धेरै भएको नाताले गर्दाखेरि हामीले चाहिँ त्यहाँनिर व्यवसायमा अगाडि चाहिँ आफ्नो चाहिँ व्यवसायलाई अगाडि बढाउन सकिन्न र थप पनि हाम्रो चाहिँ जुन पहुँच भएको मान्छेले मात्र अनुदान पाउँछ र त्योभन्दा तलकोले चाहिँ पाउँदैन भन्ने विचार चाहिँ दुःख चाहिँ पोख्नु भयो दाइले है।
सर, म जस्तो चाहिँ ओरिजिनल म जस्तो चाहिँ लागि परेर चाहिँ के अरे चाहिँ गर्ने कृषकहरूले चाहिँ नपाउने र डुप्लिकेट तिनीहरू चाहिँ त्यत्तिकै चाहिँ उनीहरूको चाहिँ फर्म सम केही छैन। उनीहरू झोलाको भरमा एउटा नेताहरूको चाहिँ के अरे चाहिँ उनीहरूको चाहिँ सोचफोसमा चाहिँ उनीहरूले चाहिँ पाउने, हामी जस्तो ओरिजिनल कृषकले नपाउने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ गाह्रो छ नेपालमा चाहिँ हामी जस्तो चाहिँ सिधा सादा मान्छेहरूलाई चाहिँ।
त्यही त नि दाइ, अब जस्तै तपाईँले राजस्व तिर्न सक्नु भएन किनकि आफूसँग अनुदान भएन, आफ्नै गरेको लगानीहरू सकियो होइन, त्यस्तै परे जस्तो दुःख भोगेर चाहिँ तपाईँ जस्तै रोमानियाको जुन वैदेशिक रोजगारीको कल्पना गर्न थाल्नुभएछ है।
हजुर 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 सर, त्यही हो।
पक्कै पनि दाजु है, म तपाईँलाई यस्तै यस्तै कुराहरू र तपाईँ सङ्घाड जान्नको लागि चाहिँ हाम्रो धेरै जस्तो दर्शकहरूले चाहिँ र धेरै जस्तो हाम्रो साथीहरूले चाहिँ धेरै जस्तो भन्नुभएको थियो र यो युरोप कन्ट्रीमा कसरी छिर्न सकिन्छ भन्ने कुरा गर्नुभएको थियो। आज पनि म रोमानियाको विषयमा छु है। छुट्टै एकजना रोमानिया आएर पोर्चुगल सम्म चाहिँ यात्रा गर्ने एकजना दाजु हुनुहुन्छ। दाजुको चाहिँ उहाँको चाहिँ जुन उहाँले भोगेका चाहिँ कुराहरूलाई चाहिँ हामी यथार्थ रूपमा तपाईँलाई चाहिँ मैले चित्रण गर्नेछु है त। जस्तै दाजु म तपाईँलाई रोमानिया चाहिँ कसरी छिर्नुभयो भन्ने विचार, तपाईँ त नेपालको दुःख बताइसक्नुभयो है।
हजुर सर।
नेपालमा अब तपाईँ वैदेशिक रोजगारीको कल्पना गर्न थाल्नुभयो होइन, थालिसकेपछि नेपालमा तपाईँले जुन काठमाडौँको यात्रा थाल्नुभयो, जस्तै एजेन्सी मार्फत जानुभयो कि तपाईँ डाइरेक्ट म्यान पावरमा जानुभयो?
हजुर सर। जानुलाई सर म डाइरेक्टै गएको, डाइरेक्ट गए तापनि उहाँहरूले मलाई बेसरी दुःख दिने भयो। मैले चाहिँ अब हाफ्ने उमसमा के अरे चाहिँ पासपोर्ट निकालेर अब चाहिँ अलि ठुलै ठाउँमा चाहिँ अब यसै भएन उसै भएन, अब कृषि पेसाबाट पनि भएन, अब चाहिँ विदेश पनि सानो ठाउँमा गएर पनि केही माखामा मारेला जस्तो लागेन र अब म निकालेर अब चाहिँ म ठुलै अब ठाउँमा चाहिँ अस्ट्रेलियातिर अब लन्डनतिर अब मेरो आफ्नो आफन्तहरू छन् उतैतिर जान्छु, यसरी नै उसरी नै भएन भनेर कसिएको थिएँ। 3 वर्ष चाहिँ को अन्तरालमा चाहिँ ढिलै भए पनि भयो र पासपोर्ट दिन मान्नु भएन र फेरि म रोमानियातिर चाहिँ प्रस्थान गरेँ।
लाग्यो गर्नुभयो है। अनि दाजु तपाईँलाई नेपालमा कति समय लाग्यो त भिजा आउन?
मेरो 3 वर्ष लाग्यो सर, ठ्याक्कै चाहिँ 3 वर्ष लाग्यो।
3 वर्ष लाग्यो है। त्यो अन्तरालमा तपाईँलाई जस्तै 3 वर्षको अन्तरालमा केही जस्तै अब मनमा मेरो भिजा नलाग्ने हो कि लाग्ने हो कि रोमानियाको भन्ने केही खुल्दुली भयो दाइ?
बेसरी खुल्दुली भयो। म एउटा पेसामा लागेको मान्छे, अब विदेश भइदिने हो भने पेसा चाहिँ अब मैले चाहिँ लागेको पेसाहरू चाहिँ हाँप्न पर्ने हुन्छ। विदेश भएन भने यता पेसा हाँपेर फेरि गर्नु के? म बेसरी यति तडपेँ यति तडपेँ, अब चाहिँ न विदेश हुन बित्तिकै चाहिँ अब चाहिँ यता चाहिँ बाख्राहरू चाहिँ मेरो चाहिँ बाख्राहरू चाहिँ अब 45-46वटा बाख्रा छन्। म एक्लै चाहिँ मैले चाहिँ त्यो तिनलाई घाँसपातदेखि लिएर सबै जिम्मेवारी मैले एक्लै चाहिँ गरेको छु। अब विदेश भइदिने भने चाहिँ मेट्नुपर्ने हुने र चाहिँ यता मेटेर फेरि विदेश भएन भने गर्ने के, बेरोजगारी छु। त्यो भएर धेरै तडपेँ म सर म।
पक्कै पनि साथीहरू है, जस्तै नेपाल तपाईँले कतिपय साथीहरूले भन्नु गर्ने हुन्थ्यो कि भिजा मेरो आएन, भिजा लागेन भन्दै हुनुहुन्थ्यो, तर दाजुले पनि कम्तीमा 2 वर्ष चाहिँ वेट गर्नुभएको रहेछ। हामीले दाजुबाट पनि केही सिक्नुपर्छ, केही समय लाग्छ र उस्तै हामी बाहिरी मान्छेसँग पऱ्यो भने जस्तै तपाईँको बाहिरी भन्नाले जस्तै तपाईँको बिचौलिया मार्फत पऱ्यो भने डाइरेक्ट हामी मेन पावरमा नपरेर डाइरेक्ट बिचौलिया मार्फत पऱ्यो भने धेरै दुःख पाउने गर्छ है। 2 वर्ष हुन्छ 3 वर्ष पनि लाग्छ है दाजु, लाग्छ।
हजुर हजुर लाग्यो, म आफैले चाहिँ भोगेँ यी पीडाहरू।
यी पीडाहरू भोग्नुभयो है। जस त्यो अन्तरालमा तपाईँको भिजा लाउने अन्तरालसम्म तपाईँलाई खुल्दुल खुल्दुल लाग्यो।
हजुर हजुर।
अनि जहाँसम्म तपाईँलाई भिजा लागिसकेपछि तपाईँलाई नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म पुग्दा तपाईँलाई कस्तो अनुभूति भयो?
मलाई खासै खुसी पनि होइन, दुःखी पनि होइन। मलाई चाहिँ अब एकतिर म एउटा पेसा गर्ने मान्छे, सबैले चाहिँ मलाई चाहिँ चिन्दै थिए, मेरो चाहिँ जान पहिचान बाख्रा समूहको साथीहरूले चाहिँ मलाई धेरै चाहिँ चिन्नु भएको थियो। मैले पनि चाहिँ उहाँहरूसँग चाहिँ मैले दुःख सुखको कुराहरू मैले भोगेका अनुभवहरू चाहिँ सेयर गर्दै थिएँ, उहाँहरूले पनि मलाई सेयर गर्दै हुनुहुन्थ्यो। खासै मलाई चाहिँ त्यो म अब चाहिँ रोमानिया जानु लागेँ भनेर म खासै खुसी फिल पनि भएन, खासै दुःख फिल पनि भएन, अब त्यस्तै हो।
भनेपछि तपाईँलाई जस त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा आइसकेपछि तपाईँले आफ्नो खुसीभन्दा पनि आफूसँग जुन पहिला नेपालमै बसेर कृषक पेसा जस्तै म कृषक पेसामा लागेको चाहिँ लागेको रकमलाई सम्झिनु भयो है त दाजु?
हजुर।
पक्कै पनि है, गइरहेँ है। जुन धेरै साथीहरूले पनि सोध्नु भएको थियो, तपाईँ विदेशमा आउनुको मुख्य कारण त बताउनु भयो कि नेपालमा कृषक पेसा जुन व्यवसाय गरे पनि नेपाली दाजुभाइहरूलाई जुन गरी खाने चाहिँ समस्या चाहिँ धेरै। रोमानिया आइसकेपछि तपाईँलाई रोमानिया आइसकेपछि म यो देशमा आइसकेँ भनेपछि तपाईँलाई कस्तो फिल भयो दाजु?
अब हिँडिहाल्यो, यात्रा गरियो, खुसी नै लाग्यो। अब चाहिँ अब 50-60 हजार त पक्कै कमाइन्छ होला भन्ने चाहिँ खुसी नै फिल भयो।
खुसी नै फिल भयो है।
हजुर।
जुन तपाईँलाई चाहिँ नेपालबाट जुन भनेको काममा ल्याएर तपाईँलाई त्यही काममा लाउनु भयो कि र अन्य कुनै काममा पर्नुभयो तपाईँ?
भएन, त्यो त ठ्याक्कै अपोजिट भयो। भनेको एकतिर भइदियो एकतिर, कामकाज त अब कता हो कता हो, आकाश पातालकै फरक पऱ्यो। भएन भने जस्तो त भएन, भने जस्तो बसाइ खुवाइ सेलेरी केही पनि भएन।
पक्कै पनि है। त्यहाँनिर तपाईँलाई चाहिँ जुन तपाईँले भनेर आउनु भएको थियो त्यो कामभन्दा तपाईँले भिन्न पाउनुभयो है।
बेस। हजुर हजुर।
अनि तपाईँलाई नेपालबाट कति तलब भनेर तपाईँलाई रोमानिया लगेको थियो त दाजु?
$550 भनेर ल हो, तर चाहिँ दिएन, 550 दिएन।
550 दिएन है।
हजुर दिएन।
अनि त्यहाँ तपाईँले बेसिक तलब चाहिँ कति खानुभयो दाजु?
बेसिक तलब चाहिँ 550 रुपियाँ चाहिँ $50 घटाएर $500को हिसाबले चाहिँ खाना खाइयो।
खानुभयो है। रोमानिया आउँदा तपाईँलाई जुन फिल भएको थियो, जुन म यति कमाउँछु भन्ने चाहिँ जुन तपाईँले टार्गेट सोध्नु भएको थियो त्योभन्दा चाहिँ थोरै भिन्न भइदियो है।
भिन्न भइदियो।
त्यही त नि। भनेपछि तपाईँलाई जुन रोमानिया आइसकेपछि कतिको गाह्रो, जस्तै अब जुन तपाईँलाई भनेको तलबभन्दा डिफ्रेन्स छ, काम भनेको कामभन्दा डिफ्रेन्स छ भन्दा तपाईँलाई त्यति बेला कतिको गाह्रो भयो दाजु?
गाह्रो त बेसरी भयो भाइ। अब भनेको कामभन्दा चाहिँ बेस के अरे चाहिँ कता कता अलगै छ, भिन्न छ। अनि चाहिँ भाषा जानिँदैन, अनि छिटो कि छिटो भन्छ। अब कामको चाहिँ अब एउटा टुङ्गो छैन, घरि कता लैजान्छ घरि कता लैजान्छ। गाह्रो त बेसरी भयो, दुःखहरूसँग सङ्घर्ष गरिदियो।
भनेपछि सङ्घर्ष निकै गर्नुभयो है।
हजुर
अनि जहाँसम्म चाहिँ रोमानिया आइसकेपछि तपाईँलाई त्यति समस्या भइसकेपछि जुन तपाईँले चाहिँ जो भोग्नुभएको कुराहरू तपाईँले सुनाइसक्नु भएको छ है, म तपाईँलाई चाहिँ जुन हाम्रो साथीहरूले सोध्नुभएको 11वटा प्रश्न सोध्छु है।
हजुर।
11 मध्ये तपाईँलाई धेरै प्रश्नहरू मैले सोधिसकेको छु र केही प्रश्नहरू छन्, त्यो प्रश्न पनि तपाईँले मिठो रूपमा जुन दिनुहुनेछ र तपाईँले त आफ्नो दुःखहरू भोग्नुहुन्छ होइन, मलाई पक्कै पनि त्यो आभार छ होइन।
हजुर हजुर।
र साथीहरूले पनि यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला, किनकि दाइ चाहिँ रोमानियादेखि, नेपालदेखि रोमानिया, रोमानियादेखि पोर्चुगल आउनुभएको छ है।
हजुर।
एकदम विस्तृत चाहिँ एकदम विषयवस्तु छ है। अब तपाईँलाई चाहिँ दाजु त्यहाँनिर आइसकेपछि तपाईँले त्यहाँको रेसिडेन्ट कार्ड चाहिँ कति टाइममा पाउनुभयो रेसिडेन्ट कार्ड है?
रेसिडेन्ट कार्ड चाहिँ लगभग 5 महिनाको अन्तरालमा चाहिँ पाइयो। दिनुपर्ने त छिटै हो भन्थे, 1-1.5 महिनामा पाइन्छ भन्थे, 1-1.5 महिनामा पाइ पनि राखेका छन् साथीहरूले, तर चाहिँ 5 महिनामा चाहिँ दियो।
अनि रेसिडेन्टको खास काम चाहिँ के रहेछ त, केही जानकारी पाउनुभयो है त्यहाँको?
हजुर, त्यसको मैले जानकारी पाएअनुसार चाहिँ त्यसको काम भनेको चाहिँ त्यही पुलिसहरूले चाहिँ यसो समात्नु ओर्नु नपाउने, त्यो अब ढुक्कै हिँड्नु पाइयो, अरू त्यही हो, अरू त्यसको काम अरू केही पनि छैन।
भनेपछि त्यहाँको रेसिडेन्ट कार्ड पाइसकेपछि त्यहाँको पुलिसले चाहिँ जुन तपाईँले त्यहाँको कन्ट्रीभरि फेरि र त्यहाँको कन्ट्रीभरि गएर राम्रोसँग काम गर्न पाउने हो।
पाउने साथीहरूको भनाइ छ के अरे चाहिँ त्यो रेसिडेन्ट कार्ड पायो भने चाहिँ त्यही कार्डको उसमा चाहिँ कम्पनी चेन्ज गर्न पाइन्छ भन्छ, त्यो बिल्कुल होइन। मैले धेरै कुराहरू बुझेँ, पुरानो साथीहरूसँग चाहिँ मैले सोधेँ।
अनि ठिक छ। अनि त्यहाँको भाषा तपाईँलाई सिक्न कतिको समय लाग्यो? केही भाषा सिक्नुभयो होला नि?
म धेरै समय पनि बसिनँ, अनि मलाई चाहिँ त्यहाँ बस्ने मलाई चाहिँ मनसाय पनि थिएन। म नेपालबाट आउने चाहिँ मेरो प्लान भनेको चाहिँ त्यहाँ मैले चाहिँ म बस्दिनँ, त्यहाँ त्यागेँ भने चाहिँ म चाहिँ मेरो चाहिँ ब्यागपसहरू चाहिँ छन्, पैसा हालिदिने मान्छेहरू छन्, अब चाहिँ म त्यहाँबाट कतै न कतै छिर्न सक्छु, सकेन भने चाहिँ म फेरि नै फर्केर चाहिँ म चाहिँ आफ्नै फर्ममा सञ्चालन गरेको मान्छे, म सञ्चालन के अरे गर्छु, जान्छु, फर्किन्छु भन्ने हिसाबले चाहिँ मैले चाहिँ त्यो कुनै पनि सोचेको थिएँ।
जान्छु भन्ने चाहिँ सोचिरहनु भएको थियो है। जुन पोर्चुगलसम्म आउनको लागि चाहिँ तपाईँले सोध्नु भएको थिएन है?
हजुर, पोर्चुगल भन्दा पनि
आइएला भन्दा पनि सोध्नु भएको थिएन कि म त्यहाँनिर दुःख भयो, केही समस्या भयो भने म फर्किन्छु, आफ्नै पेसामा लाग्छु, जति जुन ठक्कर खाए पनि, जुन सरकारले नहेरे पनि आफ्नै पेसामा लाग्छु भनेर सोध्नु भएको थियो है।
हजुर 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 हजुर।
अनि तपाईँको त्यहाँको एउटा दुइटा तपाईँको त्यहाँको जुन रोमानियाको एउटा दुइटा भाषा तपाईँलाई थाहा छ, जस्तै केही सुनाइदिनु न भाषाहरू।
मेरो चाहिँ मनसाय पनि थिएन, त्यो भएको कारणले मैले त्यसमा त्यो भाषा सिक्नलाई इन्ट्रेस्ट पनि गरेन। म चाहिँ हल्का फुल्का इङ्ग्लिस जान्ने के अरे चाहिँ बोल्ने भएको कारणले चाहिँ मलाई चाहिँ
प्रायः जसो रोमानियामा प्रायः जसो इङ्ग्लिस नै चल्छ कि त्यहीँको भाषालाई प्राथमिकता दिन्छ?
के अरे विशेष गरेर त्यहीँको भाषालाई प्राथमिकता दिन्छ, तर चाहिँ म चाहिँ नजान्ने भएको कारणले मैले चाहिँ त्यहाँको भाषा चाहिँ मैले इन्ट्रेस्ट नगर्ने भएको कारणले चाहिँ यसो टोटेफोटे इङ्ग्लिसबाटै काम चलाउँथेँ। दुई चार शब्द पनि आउँछ त्यहाँको चाहिँ, यसो ऱ्यापेते छिटो छिटो गर भनेको ऱ्यापेते कि ऱ्यापेते भन्छ, छिटो गर भनेको ऱ्यापेते ऱ्यापेते भन्छ, त्यस्तै यस्तै हो।
ऱ्यापिडो भन्छ है। ल ठिक छ दाजु, तपाईँले जुन रोमानिया आउनुसम्म जुन आफ्नो दुःखहरू भोग्नुभयो र राम्रो तरिकाले भने पनि नेपालबाट जुन काम भने पनि अर्को काममा लागेर राम्रो तरिकाले काम गर्नुभयो, त्यहाँको दुःख आफूले भोगिसकेपछि होइन, अब चाहिँ हामी पोर्चुगलको कुरामा लागौँ र त्यहाँ बसुन्जेलसम्म तपाईँलाई है पोर्चुगल आउने सपना चाहिँ कसरी बुन्नुभयो दाइ?
अब हेरौँ, अब त्यहाँ चाहिँ त्यहाँको चाहिँ रोमानियाको बसाइ मलाई ठिक लागेन, त्यहाँको कमाइ पनि राम्रो छैन, त्यहाँ चाहिँ त्यहाँको चाहिँ रहनसहन त्यहाँ मलाई केही ठिक लागेन। अनि त्यो भएको कारणले म अब फिर्ता जान्छु नेपाली गएर चाहिँ मैले प्यान नम्बर ल्याएको छु, घरेलुमा दर्ता सबै दर्ता गरेको छ, मैले कुनै क्यान्सल गरेको छैन। त्यहाँ मलाई राम्रो लागेन अनि म फर्किन्छु भन्ने नै प्लानिङ थियो, त्यो भएर चाहिँ म नेपाल फर्किन्छु भन्ने सोच बनाएको थिएँ। र साथीहरूले चाहिँ मलाई चाहिँ पोर्चुगलतिर छिर्नुपर्छ, किन नेपाल जाने हो, जानु हुँदैन, नेपाल फर्केर जानुहुन्न भन्ने चाहिँ सल्लाह सुझाव दिनुभयो मेरो चाहिँ फ्यामिलीहरूले। अनि त्यो भएको कारणले चाहिँ मैले यता च्यानलहरू बुझेँ, अनि चाहिँ कसरी चाहिँ जानु सकिन्छ त, कति लागत लाग्छ भन्ने कुराहरू चाहिँ मैले चाहिँ अध्ययन गर्दै गएर अनि चाहिँ म यतातिर आउने चाहिँ कल्पना बनाएँ मैले, आइयो।
यता आउने कल्पना चाहिँ बुन्नुभयो है। त्यसो भए अब तपाईँ कल्पना गरिसक्नुभयो है दाइ।
हजुर
अनि पोर्चुगल आउने जुन अब कल्पना गरिसकेपछि त्यसपछि तपाईँको तयारी कस्तो रह्यो? जस्तै तपाईँले कसै मार्फत आउन खोज्नुभयो कि कोही मार्फत चाहिँ त्यहाँनिर म छिर्छु भन्ने जुन कसरी चाहिँ तयारी गर्नुभयो त दाइ?
हजुर हजुर। पहिलो कुरा त मलाई चाहिँ छिर्नै लेखेको रहेछ, एकै दिनमा चाहिँ ट्याक्कै सेलेरी दियो, एक दिनमा तिहार कार्ड दियो, एकै दिनमा पासपोर्ट दियो, तिन चिज चाहिँ मैले एकै दिनमा पाएँ। अनि चाहिँ मैले चाहिँ पैसाहरू चाहिँ मेरो चाहिँ यता आउनुको लागि चाहिँ लागत कति लाग्छ, अनि चाहिँ कुन पैसा साट्नुपर्छ, म पहिल्यैदेखि तयार थिएँ। अनि पैसाहरू चाहिँ मैले चाहिँ लन्डनमा त पैसा मगाएर मैले चाहिँ सबै युरोहरू चेन्ज गरेर अनि एजेन्टलाई कति दिनुपर्ने, आफूलाई पकेट खर्च कति राख्नुपर्ने सबै मैले गरिसकेको थिएँ। अनि चाहिँ सबै त्यो डकुमेन्ट पाएर म ट्याक्कै चाहिँ त्यही पाउँदैकै बेलुकै चाहिँ निक्लेर हिँडेको म।
पोर्चुगल आउने जुन हामीले तपाईँले तयारी गरिसकेपछि त्यसरी चाहिँ तपाईँले आफ्नो यात्राहरूलाई अगाडि बढाउनु भयो। तपाईँलाई कुनै एजेन्टले कुनै जस्तै नेपालको कुनै दाजुले सहयोग चाहिँ गर्नुभयो कि भएन त त्यो बेला?
होइन, के अरे नेपाली दाजुभाइले त कसैले पनि सहयोग गरे होइनन्, के अरे उही गरे सहयोग गरे, उही के अरे चाहिँ एजेन्टहरू बताइदिने, यति पैसा लाग्छ उति गर्छ।
भनेपछि हामीलाई चाहिँ पोर्चुगल आउन एजेन्टले नै जुन महत्त्वपूर्ण भूमिका खेल्यो है त।
महत्त्वपूर्ण भूमिका चाहिँ के रोमानियाबाट चाहिँ इटाली चाहिँ ल्याइदियो उसले चाहिँ, त्यसको बाद चाहिँ आफैले चाहिँ प्रोसेस चालेर आइयो।
त्यसरी चाहिँ आउनु। अनि पोर्चुगल जुन पोर्चुगल आउन तपाईँले रोमानियादेखि पोर्चुगल आउन चाहिँ कुन कुन जुन देशहरू को बोर्डरहरू पार गर्दै आउनुभयो त दाइ? कुन कुन देश
देशहरू त धेरै पार गरियो, के अरे चाहिँ रोमानिया, हजुर रोमानियादेखि चाहिँ हङ्गेरी, बुल्गेरिया, के के अझै मैले दुई चारवटा चाहिँ म त्यहाँ मालगाडीमा चाहिँ निदाएको कारणले मैले बिर्सेँ।
रोमानियादेखि पोर्चुगल आउन है?
धेरै हङ्गेरी, बुल्गेरिया यस्तो यस्तो देशहरू चाहिँ कति अझै दुई चारवटा मैले बिर्सेँ। त्यो बिचमा चाहिँ त्यसो गरेर चाहिँ क्रस गर्दै चाहिँ इटाली आइयो।
त्यसरी चाहिँ तपाईँ देश छिर्नुभयो। जुन तपाईँलाई चाहिँ एजेन्टले चाहिँ जुन कन्टेनरभित्रै हालेर ल्यायो है, सामानसँगै छुपाएर लुकाएर आयो।
हजुर, कन्टेनरभित्रै हो। हजुर,
पक्कै पनि साथीहरू एकदम गाह्रो छ है, जुन आफ्नो ज्यानको रिस्क। मैले त्योभन्दा अगाडि पनि म तपाईँलाई चाहिँ क्रोएसियादेखि यहाँको कुराहरू तपाईँलाई देखाइसकेको छु है। तपाईँले योभन्दा पछाडिको भिडियोमा नि हेर्न सक्नुहुन्छ। जुन तपाईँको यो जुन सेन्जुन कन्ट्रीहरू छ त्यो कन्ट्रीमा छिर्न चाहिँ एकदम गाह्रो छ। कोही कन्टेनर हुन्छ, कोही भागेर हुन्छ, कोही पैदल हुन्छ, कोही कैयौँ महिना लाएर चाहिँ देशहरू पार गर्नुहुन्छ। त्यस्तै दुःख चाहिँ दाईको पनि रहेछ, कन्टेनरभित्र आउनु भएको रहेछ है। मलाई पनि एकदम दाईसँग चाहिँ केही कुराहरू सोधौँ र तपाईँहरूलाई पनि विशेष जानकारी दिउँ भनेर चाहिँ दाईसँग जोडिएको छु है। तपाईँले भिडियोलाई स्किप नगरिकन हेरिदिनुहोस् है त। अनि तपाईँलाई चाहिँ त्यहाँसम्म आइपुग्दा चाहिँ कन्टेनरमा ल्यायो है। अनि जुन कन्टेनरबाट बोर्डर पार गर्दाखेरि तपाईँलाई हिँडाल्यो कि कन्टेनरमै हालेर ल्यायो दाइ?
कन्टेनर के अरे बोर्डर इटालीबाट चाहिँ यता फ्रान्स आउने बेलामा चाहिँ निकै सङ्घर्ष गरियो। अब ल्याउनलाई चाहिँ के अरे बोलमा नि ल्यायो, कति बेला कति बेला चाहिँ हिँडाल्यो।
जस्तै दाइ तपाईँलाई कुन कुन देशमा कति कति समय त्यहाँ चाहिँ त्यहीँ रहेर चाहिँ पोर्चुगलसम्म आउनुभयो दाइ? कति कति समय, जस्तै इटलीमा कति बस्नुभयो है, जस्तै फ्रान्समा कति बस्नुभयो, योभन्दा जस्तो इटालीभन्दा अन्य देशहरूमा जुन रोमानियादेखि अन्य जुन देशमा आए भन्नुभयो त्यहाँनिर नि केही समय अडिनु भयो कि बस्नुभयो कि होटेलमा कतै कि सिधै आउनुभयो?
बसियो भाइ, सिधै आउने त अब माहौलै छैन। अब इटालीबाट चाहिँ फ्रान्स आएर बसियो। फ्रान्समा त फेरि अर्को फ्रान्स के अरे अर्को ठाउँमा चाहिँ फ्रान्सकै ठाउँमा चाहिँ मार्सले भन्ने ठाउँमा आएर चाहिँ होटलमा बसियो। होटलहरू पनि महँगो महँगो हुँदो रहेछ। यसो खोजेर ठिकै ठिकैको होटलको चाहिँ उ गरेर बसियो।
पक्कै पनि है दाइ, तपाईँलाई चाहिँ जुन रोमानियाबाट पोर्चुगलसम्म पाइला टेकिसक्नुभयो, आइसक्नुभयो है, तपाईँलाई त्यहाँ यहाँ पोर्चुगलमा पाइला टेक्दा चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो, मनमा कस्तो विचारहरू उत्पन्न भएको थियो दाइ?
मलाई चाहिँ खुसी लाग्यो। अब चाहिँ सेन्जिङ कन्ट्री भनेको चाहिँ कस्तो रहेछ के रहेछ अब बुझ्यो। त्यसो इटाली हुँदै इटाली, फ्रान्स, स्पेन, पोर्चुगल एकैचोटि चाहिँ भ्रमण जस्तो गरियो। पैसा कमाएर भ्रमण गर्न नसके पनि एउटा चाहिँ सङ्घर्षको भ्रमण गरियो। अनि चाहिँ
सङ्घर्षले चाहिँ जस पोर्चुगल आउनुभयो होइन, अब पोर्चुगलमा आइसकेपछि जुन यहाँनिरको चाहिँ जुन भविष्यको कुरा छ होइन, जुन तपाईँले आफ्नो फ्यामिलीहरू ल्याउनु पाउनुहुन्छ, आफ्नो छोरछोरीहरूको भविष्य गराउनु पाउनुहुन्छ, त्यो कुरामा चाहिँ एकदम तपाईँलाई गर्व लाग्यो, खुसी लाग्यो है दाइ?
हजुर हजुर, गर्व लाग्यो, खुसी लाग्यो। अनि चाहिँ पछि गएर रेड पासपोर्ट आयो भने चाहिँ फेरि अरू अन्य अन्य देशमा पनि जानु पाउने। अब त्यस्तो त्यस्तो कुराहरू सुन्दैछु म त नयाँ नौलो भर्खरै टेक्दैछु, अब बुझ्दैछु।
जुन पक्कै पनि है, पोर्चुगलमा पाइला टेक्दा बित्तिकै मान्छेलाई चाहिँ धेरै जस्तो मान्छेलाई चाहिँ अब म भविष्यको बारेमा चाहिँ एकदम मलाई राम्रो हुनेछ, सहज हुनेछ भन्ने चाहिँ जुन तपाईँलाई चाहिँ मनमा पनि लाग्यो है।
हजुर हजुर,
पक्कै पनि है दाइ, अब तपाईँले यति बेलासम्म मलाई राम्रो मिठो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। लास्टमा चाहिँ तपाईँले हेरिरहनु भएको दर्शकहरूलाई र हेरिरहनु भएको मेरो आत्मीय साथीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, त्यस्तो सोचे जस्तो सजिलै भने जस्तो चाहिँ नै छैन। आउनु त आइराखेका छन् मान्छेहरू, आइरहेका छन्, आइए पनि म आफै पनि आएँ, तर चाहिँ त्यति सजिलो चाहिँ छैन। मेरै ग्रुपमा चाहिँ अब हाम्रै म्याग्दीका साथीहरू भाइहरू चाहिँ पाँचचोटि फर्किएर चाहिँ कहिले चाहिँ बुल्गेरिया, कहिले चाहिँ हङ्गेरी बोर्डरमा चाहिँ पक्रेर तिनीहरूले चाहिँ कति पीडाको कुराहरू कुकुर के अरे चाहिँ पक्रेपछि चाहिँ लोरीबाट चाहिँ निक्लेर भाग्दाखेरि चाहिँ आर्मीहरूले चाहिँ कुकुरहरू सञ्चालन गरेर कुकुरले समातेर जम्मै टोकेर कता कता घाउहरू बनाएको त्यो पीडाहरू पनि मैले चाहिँ सुनेँ, देखेँ आफै। सजिलो सोचे जस्तो सजिलो चाहिँ छैन।
सजिलो छैन है। पक्कै पनि साथीहरू है, पोर्चुगल आउन त्यति सजिलो छैन। मैले धेरै जस्तो भिडियोहरू तपाईँहरूलाई पस्केको छु, त्यो तपाईँहरूलाई बताएकै छु होइन। त्यो हुनाले चाहिँ तपाईँ यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरी त मसँग दुई चारवटा कुरा राखिदिनु भयो, दाजुलाई धेरै धेरै धन्यवाद। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला भन्दै यो च्यानलबाट र आजको यस भिडियोबाट र आजको विषयवस्तुबाट बिदा हुने अनुमति चाहन्छु। हस्त